गीत परे कि फलपमा, यो भने चाहिँ परेछ करोडौँ क्लबमा, चौतारीको बर।
शीतल दिने बर पिपल छाया हो, यो त सबै दर्शकको माया हो, चौतारीको बर।
ए जताततै चर्चा छ बरमा, ध्यान गएको छ विक्रमको स्वरमा, चौतारीको बर।
हे तिमीलाई देख्दा हे म पनि छक्क छु, राम्रो भन्यौ झन् धेरै मक्ख छु, चौतारीको बर। मेरो मन, मेरो मस्तिष्क, मेरो मुटु, मेरो दिमाग, शरीर सबै एउटा प्रफुल्ल छ कि हिजो दुःख गरेर गाएको एउटा दुःख गरेको एउटा मेहनत गरेको एउटा सृजना यहाँसम्म आयो। यहाँहरू सबैको दर्शकहरूको माया हो। त्योभन्दा अगाडि चाहिँ टिकटकमा जब भाइरल भयो, झन्डै लाख एक लाख बेसी दर्शक श्रोताहरूले जसले टिकटक गरिदिनु भयो, टिकटकमा अत्यन्तै धेरै भाइरल भए पछाडि गीतले एउटा राम्रो एउटा मार्केट बनायो। गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको। र युट्युबमा पनि धेरै त्यति दर्शक श्रोता हुनुहुन्छ जसले हामीले कमला घिमिरेले गाएको दोहोरी हेरे पछाडि चाहिँ कस्तो रहेछ त नि यो गीत भनेर हामी यतातिर लोकदोहोरीको एउटा सानो एउटा सङ्कुचित मार्केट थियो होइन, सानो एउटा मार्केट थियो। त्यो मार्केट अहिले एक्सप्लेन भएको छ, एक्सपेन्ड भएको छ होइन। डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ, अन्तै बिहे हुन्छ कि यही मलाई पिर्छ। सालको पात पछाडि आएको सबै एरेन्जमेन्टहरूदेखि लिएर त्यस्तै त्यस्तै टाइपको म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि त्यस्तै प्रयोग गर्ने, सबै कुरा त्यस्तै त्यस्तै भएको कारणले गर्दा सायद तपाईँको दिमागमा त्यो कुरा आएको हो कि। दाइलाई मैले भने, दाइ एउटा काम गरौँ न त, हामी दुवैजना मिलेर गरौँ भन्दै गर्दाखेरि दाइले भन्नुभयो, ल ठिक छ बाबु, एउटा पालो पनि आएको छ तेरो होइन, एउटा काम गरौँ भन्नुभयो। अनि काम लगत्तै थाल्यौँ हामीले। अनि जे होस् त्यो थालेको काम अलि सफल भयो, चौतारी भयो, 1 करोड पुगिरहेछ होइन। सङ्घर्ष दुःख नगरिकन त सफलता प्राप्त गर्न निकै गाह्रो छ। त्यो सायद मैले छोटो समय मैले सङ्घर्ष गरेँ होला होइन, अब बिहे गर्ने उमेर पनि भएन, एज त त्यो पनि भएन, त्यही कारणले गर्दाखेरि हुन नै सक्छ होइन, अब हामी जोडी हुन पनि सक्छौँ।
भयो हो, त्यही भएर त सोधिरहेको छु मैले। हुन नि सक्छ।
यही चौतारीको बर पछाडि हामी चौतारीको बर 2 गर्दैछौँ होइन। हामी त्यो फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा सदा झैँ म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समय लोकदोहोरी अलि पछाडि परेको हो कि पश्चिमी शैलीले अलिकति चेपिरहेको हो कि भन्ने माहौल भइरहेको थियो, तर बिचमा यो सामाजिक सञ्जालले निकै नै लोकदोहोरीलाई अगाडि ल्याइदिएको छ। धेरैले लोकगीत मन पराउन थाल्नु भएको छ। जहाँ तहीँ जस्तो कार्यक्रममा नि अहिले लोकगीत बज्न थालेको छ। सबैको मन मस्तिष्कमा दोहोरी नै बज्न थालेको छ, घुम्न थालेको छ, सबैले गाउनुहुन्छ। अहिले त सामान्य अन्तर्वार्तामा पनि दोहोरी सुनेका हुन्छौँ हामीले। त्यसैले यति धेरै मन परेको दोहोरी अहिले करोडौँ क्लबमा पुग्न सफल भएको छ। तपाईँ हामीले गाइरहेको अहिले जुनसुकै ठाउँमा बजिरहेको गीत चौतारीको बर, अझ विशेष गरी सामाजिक सञ्जालमा भाइरल भएकी कमलाले धेरै गाउने गर्ने, उनले जुन ठाउँमा पनि अहिले गाउने गरेको गीत हो यो चौतारीको बर। त्यसैका गायक सर्जक हुनुहुन्छ हामीसँग विक्रम परियार, उहाँलाई बोलाएका छौँ। आज हाम्रो विशेष अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु।
Thank you. र ब्युटी न्युज नेपाल हेरेर बस्नुहुने तमाम आदरणीय नेपाली गीत सङ्गीतलाई, नेपाली लोकदोहोरीलाई माया गर्ने सम्पूर्ण मनहरूप्रति मेरो साङ्गीतिक नमन।
चौतारीको बर जोसँगै धेरैसँग गाइसकेँ मैले, भनौँ या कमलासँग पनि गाएको छु, धेरैसँग गाएको छु। चौतारीको बर सबैले गाउनुहुन्छ, तर सजिलो तरिकाको पनि छ। आज ओरिजिनल गायक भन्न रुचाउँछु, किनभने चौतारीको गायक उहाँ गायक आइसकेपछि थोरै टुक्का त म पनि गाउन रहर लाग्छ नै, त्यही भएर गीतबाट सुरु गर्न मिल्छ ओपनिङलाई।
हजुर एकदम।
चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे सुन्न पनि हुन्छ कि लायक, निम्त्याक छु चौतारीको बर गायक, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे जताततै चौतारी छाएको छ, मलाई पनि धेरै खुसी लागेको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारी छाएको छ, मलाई पनि धेरै खुसी लागेको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए धेरै गीत परे कि फलपमा, यो भने चाहिँ परेछ करोडौँ क्लबमा, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
शीतल दिने बर पिपल छाया हो, यो त सबै दर्शकको माया हो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए जताततै चर्चा छ बरमा, ध्यान गएको छ विक्रमको स्वरमा, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे तिमीलाई देख्दा हे म पनि छक्क छु, राम्रो भन्यौ झन् धेरै मक्ख छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ओके दर्शकबिन, यो रमाइलो मात्र गरेको, मलाई त्यति जुहारी गर्न त आउँदैन। गायक यति सबैले मन पराएको गायकसँग हल्का रमाइलो मात्र गरेको। कस्तो लाग्यो यो आजको हाम्रो यो श्रृङ्खला? प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब भने करोडौँ क्लबमा पुगिसकेका छ चौतारीको परब, विशेष कुराकानी हुनेछ। आज करोडौँ क्लबको आज ओपनिङ पहिलो सन्ध्यामै छौँ हामी।
हजुर,
भन्नुपर्दा भर्खरै मात्र पुगेको हो हामीले हेर्दा गर्दा गर्दै होइन, कस्तो लागिरहेछ?
आज मात्रै। हजुर, मसँग एउटा त्यस्तो शब्दै छैन जो शब्दले मेरो खुसीको बयान गरोस् है। म यति धेरै एक्साइटेड छु, यति धेरै फुरुङ्ग छु कि मेरो मन, मेरो मस्तिष्क, मेरो मुटु, मेरो दिमाग, शरीर सबै एउटा प्रफुल्ल छ कि हिजो दुःख गरेर गाएको एउटा दुःख गरेको एउटा मेहनत गरेको एउटा सृजना यहाँसम्म आयो। यहाँहरू सबैको दर्शकहरूको माया हो, जसले सुनिदिनु भयो, जसले गाइदिनु भयो, जसले मन पराइदिनु भयो, यहाँहरू सबैको एउटा हात छ यो गीत यति सफल हुनुको लागि। अत्यन्तै धेरै I feel the really excited है, नो वर्ड्स टु एक्सप्लेन। म कति धेरै खुसी छु त्यो बयान गर्नै सक्दिनँ भनौँ न।
अझ के पनि भनिन्छ भने हुन त गीत यसै पनि राम्रो छ, सबैले गाउनुहुन्छ, विशेष गरी यो भाइरल कमला गायिकाले गाउँदाखेरि चाहिँ अलिक बढी चर्चामा आएको हो भन्ने पनि कुरा छ। तपाईँ चाहिँ के लाग्छ आफूलाई?
म ठिक सही हो एकदम। अनि त्यो बिचमा त्योभन्दा अगाडि चाहिँ टिकटकमा जब भाइरल भयो, झन्डै 1 लाख बेसी दर्शक श्रोताहरूले जसले टिकटक गरिदिनु भयो, टिकटकमा अत्यन्तै धेरै भाइरल भए पछाडि गीतले एउटा राम्रो एउटा मार्केट बनायो। अनि त्यस पछाडि जब एउटा सानो बहिनी, उसँग मेरो अस्ति मात्रै पनि भेट भयो, यस्तो राम्रो प्रतिभा, यति राम्रो कला, सायद त्यो गड गिफ्टेड नै हो, त्यो के भन्छ त्यसलाई, एक्सेप्सन भनौँ न, त्यस्तो टाइपको कला हो त्यो बहिनीमा भएको। उसले गाए पछाडि अझै धेरै राम्रो भयो भनौँ न। राम्रो पहिला पनि राम्रो थियो, अब उसले गाइदिएपछि अझ झन् धेरै राम्रो भयो।
किनभने कमलालाई धेरैले मन पराउनुहुन्थ्यो, उसले गाएपछि बढी वास भयो भनौँ न दर्शकमाझ।
एकदम एकदम एकदमै धेरै वाच भयो। र युट्युबमा पनि धेरै त्यति दर्शक श्रोताहरू हुनुहुन्छ जसले हामीले कमला घिमिरेले गाएको दोहोरी हेरे पछाडि चाहिँ कस्तो रहेछ त नि यो गीत भनेर हामी यतातिर खोजेर आएको भनेर युट्युबमा आएको भनेर धेरै दर्शक श्रोताहरूले कमेन्ट गरिदिनु भएको छ।
हेर्नेहरू पनि भयो।
एउटा त्यो राम्रो कुरा हो नि त हाम्रो लागि पनि। हाम्रो गीत यसै पनि प्रमोसन भयो बहिनीको कारणले गर्दा। सँगै एउटा साथी, मेरो प्रिय साथी पनि हुनुहुन्छ, हामी आजकल निरन्तर टचमा पनि छौँ अमृत सापकोटा। उहाँको पनि एउटा, उहाँ बहिनी र उहाँले सँगै गाउँदै गर्दाखेरि एउटा दर्शक श्रोताको कानमा चाहिँ मन मस्तिष्कमा चाहिँ पुग्यो।
हुन त पछिल्लो समय धेरै नै नायिकाहरू यो गीतमा जोडिनु भएको छ होइन?
हजुर,
त्यहाँभन्दा पहिला नायिका लोकदोहोरीमा ल्याउने भन्ने बित्तिकै लोकदोहोरी भन्ने चलन थियो, अहिले त यति जोडिनु भएको छ, यसमा पनि हुनुहुन्छ अझ रामजी खाँड, त्यहाँमाथि बसन्त थापाको सङ्गीत भनेपछि दोहोरी चलेको हो या स्वर हुनुपर्छ, तपाईँलाई के लाग्छ?
थियो।
हिरोइनहरू जोडिनुमा गीत राम्रो हुन्छ या यो चलन चल्ती हुन्छ, के लाग्छ?
मलाई तपाईँले भनेको प्रश्नमा एउटा कुरा के भन्नु मन लाग्यो भन्दा, हिजो लोकदोहोरीको एउटा सानो एउटा सङ्कुचित मार्केट थियो होइन, सानो एउटा मार्केट थियो। त्यो मार्केट अहिले एक्सप्लेन भएको छ, एक्सपेन्ड भएको छ होइन, विकास भएको छ, एउटा के भन्छ त्यसलाई विस्तार भएको छ। अनि त्यो विस्तार भएको कारणले गर्दाखेरि नेपाली लोकदोहोरीलाई माया गर्ने दर्शक श्रोताहरू बढ्नु भएको छ। र वास्तवमा भन्ने हो भने नेपाली मौलिक कल्चरलाई, नेपाली संस्कृति संस्कार र परम्परालाई बोल्ने भनेको वास्तवमा लोकगीत हो।
ओहो।
त्यो लोकगीत यति धेरै फराकिलो हुँदै गर्दाखेरि हिरोइनीहरू जो नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि एउटा चाख लाग्यो होला होइन।
ओहो।
त्यही कारणले गर्दाखेरि उहाँहरू पनि जोडिनु भएको छ, राम्रो गरिदिनु भएको छ। उहाँहरू आउनु पनि हाम्रो लागि राम्रो कुरा हो होइन। हामीसँग जोडिनु पनि, उहाँहरूसँग जोडिनु हाम्रो लागि राम्रो हो र उहाँहरूको लागि पनि राम्रो हो कि नेपाली लोकदोहोरी सुन्ने दर्शक श्रोताहरूले उहाँहरूलाई वाच गर्नुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूकोसँग रमाउनुहुन्छ, खुसी हुनुहुन्छ।
बसन्त थापाको सङ्गीतमा चल्छ या स्वरमा चल्छ, दर्शकले कस्तो खाले मन पराउनु रहेछ? बसन्तकै सङ्गीत मन परेको हो कि त्यसमा गायकको स्वर चाहिने रहेछ कि अझ विशेष गरी शब्द हुने रहेछ कि, के लाग्यो?
सबै चिज यो कस्तो भने सङ्गीत पनि एउटा पाटो हो होइन, शब्द एउटा पाटो हो, गायकी एउटा पाटो हो, म्युजिक भिडियो पाटो हो होइन। सबै चिजको बराबर हात हुन्छ भन्छु। अझ आजकल त एउटा एरेन्जमेन्टलाई पनि मैले सबैभन्दा बढी निहाल्ने गरेको छु, ख्याल गर्ने गरेको छु। एरेन्जमेन्ट पनि धेरै राम्रो छ। हाम्रो आशिष अग्रवाल दाइले यो गीतमा एरेन्ज गर्नुभएको छ। आदरणीय दाइ बसन्त थापा जसले नेपाली गीत सङ्गीतको एउटा मार्केट नै चेन्ज गरिदिनु भयो, जसका गीतले सालको पात पछाडि हिजो उइखोलीमा पानीकादेखि लिएर अहिलेसम्म यहाँसम्म आउँदै गर्दाखेरि दाइ एक छत्र रूपमा दाइको सङ्गीतले सबैले रुचाएका छन्, दाइको सङ्गीत बिकेको छ होइन। नकुल ढकाल दाइको शब्द हो यो गीतमा। सबैको एउटा सबै जोडिएको कारणले गर्दा, सबै चिज राम्रो भएको कारणले गर्दा राम्रो भएको।
प्रसङ्ग किन जोडिराखेको थिएँ भने सालको पात पछाडि नै नायिकाहरूको बढी आकर्षण बढेको, त्यसपछि सालको पात पछाडि नै बसन्त थापाको सङ्गीतहरू सुन्ने गरेको, त्यो भएर भनिराखेको थिएँ होइन?
हजुर, एकदम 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 हो।
के छ पछिल्लो समय लोकदोहोरीको ट्रेन्ड एउटै एउटै तरिकाको भएको भन्ने पनि धेरैको गुनासो छ। जस्तो बसन्त थापाले सालको पात ल्याएको हो त्यस्तै त्यस्तै भएको अरू पनि भन्ने, के छ फरक हो कि त्यस्तै लागेको छ ट्रेन्ड?
तपाईँले भने जस्तै केही चिज त्यस्तो पनि हो, त्यस्तो सिमिल्यारिटी देखि पनि रहेको छ होइन। तर चौतारीको बर अलिक केही फरक चाहिँ छ है। मेरो गीत, मैले गाएको गीत चाहिँ केही फरक चाहिँ छ र अन्य गीतहरू चाहिँ सालको पात पछाडि आएको सबै एरेन्जमेन्टहरूदेखि लिएर त्यस्तै त्यस्तै टाइपको म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि त्यस्तै प्रयोग गर्ने, सबै कुरा त्यस्तै त्यस्तै भएको कारणले गर्दा सायद तपाईँको दिमागमा त्यो कुरा आएको हो कि होला।
त्यो पनि हुनसक्छ। कसरी जोडिनु भएको थियो सालको पात पछाडि? बसन्त थापाको यो सङ्गीतमा नकुल ढकालको शब्द छ, विशेष गरी अहिले विक्रम जानुपर्ने त्यहाँ केही त छ होला त्यो माहौल होइन, कसरी जोडिनु भएको थियो त्यो ठाउँमा?
हजुर, दाइले, म दाइसँग काम गर्न साह्रै रहर गरिरहेको मान्छे होइन। अनि दाइलाई मैले भने, दाइ एउटा काम गरौँ न त, हामी दुवैजना मिलेर गरौँ भन्दै गर्दाखेरि दाइले भन्नुभयो, ल ठिक छ बाबु, एउटा पालो पनि आएको छ तेरो होइन, एउटा काम गरौँ भन्नुभयो। अनि काम लगत्तै थाल्यौँ हामीले। अनि जे होस् त्यो थालेको काम अलि सफल भयो, चौतारी भयो, 1 करोड पुगिरहेछ होइन सब।
पुगिरहेछ, आज 1 करोड पुगेर सफलतामा छौँ हामी।
एकदम।
धेरै गायकहरूले भन्ने गर्नुहुन्छ म एकदमै सङ्घर्ष गरेको, पहिला यस्तो थिएन यस्तो भएन भने, तपाईँलाई त त्यो टाइम आएन कि क्या हो? एकैचोटि करोडौँ क्लबमा पुगिरहनु भएको छ, के त्यो माहौल क्रिएट भएन होला सायद।
होइन, त्यो वास्तवमा म खासमा स्याङ्जाबाट यहाँ चाहिँ पढ्नकै लागि भएर मास्टर्स पढ्न भएर आएको। अनि अर्को कुरा चाहिँ गीत सङ्गीतप्रतिको मोह मेरो पहिल्यैदेखि निकै थियो। अनि गीत सङ्गीतमा पनि एउटा मेहनत गरौँ पढौँ भनेर आएको। अनि बिचमा चाहिँ जब यता गीत सङ्गीततिर लागे पछाडि पढाइलाई अलिक बिस्तारै बिस्तारै अलिक कम त्यतातिर समय दिन लागेँ मैले। सङ्घर्ष दुःख नगरिकन त सफलता प्राप्त गर्न निकै गाह्रो छ। त्यो सायद मैले छोटो समय मैले सङ्घर्ष गरेँ होला होइन, त्यो बिचमा सङ्घर्ष त आफ्ना आफ्ना सबैका हुँदो रहेछन् होइन। कोही मान्छेहरूले अब बोल्नुहुन्छ भन्नुहुन्छ होइन, कोही मान्छेले त्यसलाई रिजर्भ बस्नुहुन्छ भन्नुहुन्न। सङ्घर्ष बिना सफलता त निकै धेरै गाह्रो कुरा हो।
तर कतिसम्म सङ्घर्ष गर्ने भन्ने ड्युरेसन चाहिँ हुन्छ होला सायद, कतिसम्म भन्ने।
कतिसम्म हो एकदम।
तपाईँले पढाइ चाहिँ सङ्गीतकै थियो?
नै सङ्गीत होइन मेरो, छुट्टै मेरो आर्ट्स पढेको मैले, ह्युम्यानिटिज।
छुट्टै नै हो। ओके, गायक अगाडि आइसकेपछि कति धेरै कुराकानी गरेको भन्नुहुन्छ। तपाईँले जवानीको आवश्यकताको पनि कुरा त्यत्तिकै निकाल्नु भएको थियो, त्यो गीत पनि दर्शकले त्यत्तिकै मन पराउनु भएको छ होइन?
एकदम एकदम
त्यो गीत पनि पक्कै सुनौ न।
एकदम। यो गीत मेरो जिन्दगीको एउटा इन्डस्ट्रीमा चिनाउनको लागि एउटा सबैभन्दा ठुलो भूमिका निर्वाह गरेको गीत हो, जसमा हाम्रो आदरणीय दाई शिव हमाल, मेरो अत्यन्तै मेरो प्रिय दाई, जससँग मैले निकै धेरै दुःख सुख र मैले आँसु साटेको छु दाईसँग। उहाँसँगको सहकार्य आदरणीय दाई केशव पौडेल, शब्द लेख्नु भएको केशव पौडेल दाईले, हाल जापान हुनुहुन्छ दाई, दाईसँगको एउटा हामी सबैले एउटा गरेको काम, त्यो पनि एउटा सफलता प्राप्त गरेको गीत हो। मलाई अत्यन्तै धेरै गर्व पनि लाग्छ यो गीत गाउँदै गर्दाखेरि। उहाँहरूलाई सबैलाई सम्झिँदै देवी घरती दिदी अनि मैले गाएको गीत हो। हो दुध जमाए दही बन्यो दही मथे नौनी, मेरो भन्नु कुनै छ र तिमी नै त हो नि। गुन्द्रुक मिठो सागको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैस जुबान साथको, आज मलाई खाँचो पर्यो बैस जुबान साथको।
खाँचो परेको हो, विक्रमलाई खाँचो परेको हो भन्ने धेरैलाई भएको छ।
होइन,
मैले सोधिदिन्छु आज दर्शकको तर्फबाट।
गीतमा त्यस्तो भएको, अब खाँचो परेको भन्दा पनि अब सबैलाई पर्ने खाँचो त हो नि होइन, मलाई मात्रै हो र सबैलाई पर्ने खाँचो हो भनौँ, परे नि होला।
ओके, तपाईँले भन्नुभएको थियो अघि मलाई चिनाउन मद्दत गर्यो भनेर होइन, तर चौतारीको वरले अझ धेरै चिनाएको हो कि खाँचो पर्यो?
एकदम एकदम हजुर। गुन्द्रुक मिठो सागभन्दा गणितीय र गुणात्मक रूपमा चौतारीकै बर धेरै माथिको गीत हो होइन। र आफूलाई मेरो एउटा मनले भन्ने गीत चाहिँ मैले मूल्याङ्कन गर्दै गर्दा असाध्यै धेरै मनपर्ने गीत यो पनि हो। मेरो क्लिक भएको र मलाई चिन्नको लागि थोरै एउटा माध्यम बनाएको, क्रिएट गरेको चाहिँ गुन्द्रुक मिठो सागको यी दुईवटा गीत मात्रै हुन् होइन। चौतारीको बर निकै धेरै दर्शक श्रोताहरूले सुन्दैनन्।
दर्शकहरूको माझ जाँदा जाँदा हुन्छ नि मेला यस्तो केही महोत्सवहरूमा पुग्दाखेरि दर्शकको माग चाहिँ कुन बढी हुने गर्छ?
चौतारीको डेफिनेटली, अभियसली,
चौतारीको वर भनेपछि त्यो तरिकाले चिन्नु भएको छ दर्शकले चौतारीको वरको गायक भनेर।
एकदम एकदम हजुर हजुर
सँगै दुइटै गीत आउँदाखेरि हुन त दर्शकको माग नै हुन्छ कुन गाउने भन्दा पनि, तपाईँले चाहिँ आफू पहिला कुन गाउन चाहनुहुन्छ?
हजुर। चौतारी गाएको छु, किनकि अहिले त्यो सबैले सुनिरहनु भएको छ नि त, त्यही भएर त्यो गीत गाउँदै राम्रो हुन्छ भनेर त्यो गीत गाउँछु।
चौतारी। गायक पुगिसकेपछि आवाजले पनि गर्छ त्यो भन्दा पनि, तर विशेष गरी चर्चामा रहेर जाँदाखेरि दर्शकहरूको कस्तो खाले माहौल पाउनु भएको छ? पहिला सामान्य तरिकाले जाँदा र अहिले चर्चामा भइसके पछाडि त्यो खाले झम्टिने रुने हुन्छ नि क्रेजी फ्यानहरू, त्यस्तो छ
त्यो एकदम तपाईँले भने जस्तै होइन, एउटा त्यो गीत चलिसकेपछि, एउटा सिर्जना बजारमा बिकिसकेपछि एउटा हेर्ने दृष्टिकोण होइन, उहाँहरूले लिने दृष्टिकोण चाहिँ एउटा त्यो फरक हुँदो रहेछ होइन। प्रोग्राममा जाँदै गर्दाखेरि निकै धेरै साथीहरूले कस्तो म तपाईँको ठुलो फ्यान हो, एकदम राम्रो लाग्छ मलाई यो भन्ने दुवैजनाले भन्नुहुन्छ होइन।
केटाले बढी भन्नुहुन्छ कि केटीले? बढी क्रेजी फ्यानहरू चाहिँ को हुनुहुँदो रहेछ बुझाउन हामीलाई।
होइन दुवैजना भनौँ न, जे होस् विशेष गरी त होइन
विक्रम सरले लुकाइराख्नु भएको छ, विशेष गरी केटीले मन पराउनुहुन्छ नि अभियसली केटा गायकलाई होइन?
भन्नाले कस्तो हुँदो रहेछ भन्दा त्यो डिफ्रेन्ट सेक्स हुन्छ नि, त्यो त्यतातिर नै एट्र्याक्ट हुँदो रहेछ होइन उहाँहरूले। जे होस् बुझ्नुभयो नि मैले भनेको।
बुझेँ। गाउँदै गर्दा कुनै केटीप्रति आकर्षित भएर कुनै टुक्का बनाउनु भएको छ? दर्शक होला जुन केटीलाई देखेर
कहिलेकाहीँ बन्छ त्यो गाउँदै गर्दाखेरि भन्ने कुरा हो।
I contact हुँदा लाज लाग्दैन?
लाग्थ्यो पहिला, आजकल लाग्दैन।
वा, यो कन्फिडेन्ट हो नि त होइन एकदममा।
त्यो कन्फिडेन्ट पनि होला।
ओके, अब पनि दर्शकले धेरै पनि माया गरिराख्नु भएको छ, आगामी दिनहरूमा पक्कै सुन्न चाहनुहुन्छ। यति राम्रो आवाज छ तपाईँको, यसै पनि मैले भने नि सुरुमै यति सुनिरहँ जस्तो छ तपाईँको आवाज।
Thank you, thank you, thank you.
त्यो गीतले पनि तपाईँलाई चिनाइसकेको छ, आवाजले त झनै साथ दिएकै छ। पछिल्लो समय के छ अब तपाईँको योजनाहरू?
यही चौतारीको बर पछाडि हामी चौतारीको बर 2 गर्दैछौँ होइन, हामी त्यो काममा पनि जुटिरहेका छौँ र अन्य मेरो आफ्नै गीतहरू पनि छन्। एउटा गीत छ बनाएर सकिसकेको, दुई तिनवटा गीतहरू कामको बाँकी छ र सबै दर्शक श्रोताहरूले एउटा आश गरेको गीत चाहिँ चौतारीको बर 2 कहिले आउँछ भनेर उहाँहरूले एकदम धेरै एक्सपेक्ट गरेर बसिरहनु भएको छ, अपेक्षा गर्नुभएको छ, वेट गर्नुभएको छ। त्यो गीत हामी लगत्तै छिटै पस्किनेछौँ।
चौतारीको 2 आउँदैछ, चौतारीको बर 2 होइन?
हामी गर्ने तर्खरमा छौँ।
सुमित्रा तामाङ हुनुहुन्थ्यो यसमा साथ दिने, उही कलाकार दोहोरिन्छ या फरक हुन्छ?
हजुर हजुर, हामी दुवैजना गर्छौँ। हजुर।
दुवैजना गर्नुहुन्छ। राम्रो होस्, त्यो पनि यसरी नै करोडौँ क्लबमा पुगेको यो सफलताको खुसी साट्न पाइयोस्, यो अग्रिम शुभकामना यहाँलाई। अन्तमा एकदमै तपाईँले सम्झिरहने गाउन मन लागेको गीतहरू।
वास्तवमा मलाई गीत सङ्गीतमा मनपर्ने गायकहरूमध्ये भगवान भण्डारी दाई, हाम्रो राजु परियार दाई, कलेन्द्र दाईहरूको गीतहरू असाध्यै धेरै मनपर्छ मलाई होइन। उहाँहरूकै गीत एउटा गीत गाउँछु। पछिल्लो क्रममा भगवान दाईले गाएको गीत छ, मलाई असाध्यै धेरै मन परेको गीत, त्यही टुक्का गाउँछु, एक टुक्का गाउँछु त्यही। थाहा छैन कहिलेदेखि दिलमा बसिनु नि, दुई चार दिन नदेखिने छटपटी हुने, डाँडा गाउँको फुलमाया साह्रै मनपर्छ, अन्तै बिहे हुन्छ कि यही मलाई पिर्छ। थाहा छैन कहिलेदेखि दिलमा बसिनु नि, दुई चार दिन नदेखिने छटपटी हुने, डाँडा गाउँको फुलमाया साह्रै मनपर्छ, अन्तै बिहे हुन्छ कि यही मलाई पिर्छ। Thank you.
कस्तो समय सान्दर्भिक गीत गाउनुभयो नि मक्सिरको महिना, सबैले पिर गरेको टाइम होइन, त्यही भएर त होइन, दिमागमा त्यही सेट भइरहेको थियो कि क्या हो मक्सिरको महिना धेरै रुने
है यो मङ्सिरको महिना हामी बिजोडीहरूको लागि त जोडी एउटा समय पनि हो, जोडी हुने समय पनि हो, हुनसक्छ।
अनि त्यो मक्सिरको महिना
त्यो समयले त्यो हुन्छ नि, त्यो माहौलले शब्द सङ्गीत जुराएको पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, वास्तविक जीवनमा पनि हुनसक्छ। केटा मक्सिर लागेको छ, आफ्नो प्रेमिकाहरू जाने पनि धेरै डर हुन्छ केटाहरूलाई होइन?
त्यो
कतिको छ तपाईँको त्यो डर?
त्यस्तो के पनि छैन।
एकदम विश्वास दिलाएर राख्नु भएको छ? नढाँट्नु होला है, हेरिराख्नु भएको छ भने फेरि छोडेर जानुहुन्छ अरे।
होइन होइन होइन, त्यस्तो के होइन होइन, ढाँट्नेको कुरा केही पनि छैन, त्यस्तो केही पनि छैन। र अब बिहे गर्ने उमेर पनि भएन, एज त त्यो पनि भएन, त्यही कारणले गर्दाखेरि हुन नै सक्छ होइन।
भयो हो, त्यही त सोधिरहेको छु मैले। हुन नि सक्छ।
अब हामी जोडी हुन पनि सक्छौँ,
के फिक्स गर्नु भएको छ?
फिक्स भएको छैन, मम्मी बाबाले फिक्स गर्नु
भएको छैन है दर्शकवृन्द, पक्कै पनि उहाँको तल मोबाइल नम्बर राखिदिन्छौँ हामी, कति फोन आउँछ त्यो थाहा हुन्छ।
छैन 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 छैन।
फेरि गीतैबाट हुन्छ होला यहाँको त एन्सर पनि,
शब्दबाट पनि हुनसक्छ।
शब्दबाट पनि हुनसक्छ। अन्त्यमा छौँ, यति मिठो कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै एउटा अर्को पनि गीत सुन्न मन लागेको थियो, सम्भव भएसम्म।
अत्यन्तै धेरै एउटा मनपर्ने गीत छ, एकनाथ भण्डारी दाईको शब्द सङ्गीत हो, राजु दाईले गाउनुभएको छ, मेरो फेभरेट गायक पनि हो उहाँ। यो मायाले ऋतु मात्रै जनायो, जिन्दगीभर रोइरहने बनायो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। Thank you.
मक्सिर महिना छ, कसैको प्रेम नछुटोस्, बरु मायामा प्रगाढ रहोस् हाम्रो शुभकामना।
एकदम राम्रो,
यति मिठो अन्तर्वार्ता, यति मिठो गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. र यो करोड क्लबमा पुगेको यो बेला यो मेरो लागि अत्यन्तै धेरै एउटा हिस्टोरिकल दिन हो यो होइन, एउटा ऐतिहासिक दिन हो मेरो जिन्दगीको, एउटा मेरो साङ्गीतिक जिन्दगीको। त्यो दिनमा आएर तपाईँहरूसँग यसरी जोडिएर मेरो दर्शक श्रोताहरू जसले मलाई माया गरिदिनुहुन्छ, चौतारीको बरलाई माया गरिदिनुहुन्छ, उहाँहरूको अगाडि मेरा दुई चारवटा कुराहरू यसरी राख्ने एउटा अवसर दिनुभयो। यहाँहरू सबैप्रति म अत्यन्तै धेरै कृतज्ञ छु। Thank you so much.
okay, करोडौँ क्लबमा पुगेको छ, धेरै धेरै congratulation.
Thank you, thank you, thank you, thank you,
आगामी दिनमा नि यस्तै पुगेको देख्न पाऊँ।
thank you. तपाईँहरूको आशीर्वाद सधैँभरि मलाई लागोस्। Thank you.
Okay,